रामहरी खतिवडा के अब 84 2 वर्ष बाँकी छ, उनी हार्न सक्छन् चुनाव नेक्स्ट, खतम। यो त पार्टीको विभिन्न पार्टीका जो राज्य गर्न क्षमता भएका पार्टीका माथिल्लो तहका नेताहरूले आफ्नो मान्छे भर्नको लागि स्वार्थ त्यहाँ पो छ त, त्यो स्वार्थमा पो यो भएको छ त।
भनेको कुलिङ अफ पिरियडमा ठुलो स्वार्थ समूह छ।
यस ठुलो स्वार्थ समूह चाहिँ नि पोलिटिकल पार्टीको नेतृत्वमा भएको हुनाले अब मै प्रधानमन्त्री भएँ भने मेरो मान्छे भर्न पाउँछु, ऊ प्रधानमन्त्री उसले भर्न पाउँछ, यसको लागि पो गएर त खतिवडाको त्यसमा इन्ट्रेस्टै छैन। म भनौँ खतिवडा त कसले आदेश दियो यसो गर्नु भनेर, खतिवडाले कसले इन्फ्लुएन्स गर्यो यसो गर्नु भनेर, किन खतिवडाको पर्सनली त म केही पनि दिँदिनँ, उसले कसैलाई नियुक्ति दिने पनि होइन, ऊ अर्को जित्ने हो कि होइन, उसको पार्टी जित्न सक्छन्, ऊ जित्छ कि जित्दैन। सो देयरफोर यो त के भने कुनै आफ्नो मान्छेहरूलाई अवकाश पाउने बित्तिकै चट्ट लिएर चाहिँ नि ठुलो पोस्टमा हालिहाल्ने, त्यो पो त नियति यहाँ छ। खतिवडा त्यसमा के हात छ, उसको पर्सनल इन्ट्रेस्ट छैन यहाँ, तर उसलाई गराइएको छ, माथिल्लो तहको नेतृत्व गरिरहेको छ। अब त्यो सरकारको नेतृत्वले हो
जस्तो नि रामहरी खतिवडा चाहिँ त्यो प्रभावमा अथवा दबावमा किन पर्नुभयो त?
या
अब
किनभनेदेखि उनी त कुनै पार्टीका मान्छे हुन्, कुनै पार्टीका हुन्, सरकारलाई चिराउन चाहँदैन। सो यो त के छ भने यो सरकारको तर्फबाट, अब सरकार भनेको एमाले कङ्ग्रेसै हुन्, उनी कङ्ग्रेसै हुन्, या पार्टी कङ्ग्रेसी कङ्ग्रेसै हुन् भनेदेखि या सरकारको तर्फबाट दबाब आयो यसो गर्नुपर्छ है भनेर अब उनलाई दबाब आयो या उताबाट गयो। यो त प्योर एन्ड सिम्पल यो मध्ये यसमा फेरि पोलिटिकल पार्टीमै होइन, यी सचिवहरू पनि मिलेका छन्, किनभने त उनको फाइदा हुने कुरा छ यहाँ। त्यसैले एब्सोल्युटली हेर्नुहोस् कतिवटा नाम छ त्यहाँ, सबै सामूहिक रूपमा चाहिँ नि यसो हुन हुँदैन भनेर पुगेकै थिए मान्छेहरू भनेदेखि
विशेष श्रेणी र प्रथम श्रेणीहरूलाई कुलिङ अफ पिरियड नराख्ने होइन। त्यही त यो विषय चाहिँ कसरी पेचिलो बनाएको थियो भनेदेखि अझ जस्तो नेपाल सरकारका मुख्य सचिव, संसदका महासचिव लगायत उच्च कर्मचारी पदस्थहरू सभामुखलाई भेटेको छ, कहिले प्रधानमन्त्रीलाई, राष्ट्रपति के अरे राष्ट्रिय सभाका अध्यक्षलाई, अरू विभिन्न दलका नेताहरूमा जसरी देउसी भैलो खेल्न गइसके पछाडि यो प्रतिवेदनले कर्मचारीहरूलाई दोष देखाउला भनेर भन्ने मान्छेको आकलन थियो, त्यसो पनि भएन।
हो। त्यही त सबै हो होइन, कर्मचारी पनि नमिलिकन त्यो हुँदै हुँदैन, उच्च पदस्थ कर्मचारी पनि नमिलिकन हुँदैन, पार्टीहरूको माथिल्लो तहको नेतृत्व नमिलिकन हुँदैन, सरकारको तर्फबाट माथिल्लो तहको माने इसारा नपाइकन यो हुँदैन।
उच्च पदस्थ कर्मचारीलाई
खतिवडा प्रभावमा पर्नुभयो, सोझै कुरा छ। उनलाई सहयोग गर्ने उच्च तहका चाहिँ ब्युरोक्राटहरू, कर्मचारीहरू डेफिनेटली छन्। अब थर्ड कुरा, यो सरकारको मात्रै तर्फबाट आएको हो कि उनलाई प्रभाव या आफ्नै कङ्ग्रेसी दलको प्रभाव आएको, अब त्यो उनी नै जानुन्। तर खतिवडाले नैतिक मात्रै जिम्मेवारीमा चाहिँ नि लिएर चाहिँ उनलाई यसो उम्किन मिल्दैन कि उनले चाहिँ के देखाए पनि या बेइमानी छ यहाँ या नालायकपन छ, दुइटै पद तहमा चाहिँ नि he has to resign.
जस्तो प्रतिवेदनले त नैतिक जिम्मेवारी लिने भनेर रामहरी खतिवडाको नैतिक जिम्मेवारी, सभापतिको नैतिक जिम्मेवारी भनेर जसरी किटान गर्यो, नैतिकताको त खडेरी देखियो नि होइन।
यो त ओलीजीको चाहिँ नि
बीपीले स्थापना गरेको पार्टी नेपाली कङ्ग्रेस
ओलीजीको गिरिबन्धुको जग्गाको पनि नैतिक जिम्मेवारी ओलीले ल्याएको थिएन होइन, सबै नैतिक जिम्मेवारी। माधव नेपालले पनि नैतिक जिम्मेवारी भन्छन्। यहाँ त नैतिक जिम्मेवारी त यहाँ त चाँगै लाग्न थालिसक्यो, हरेक कुरामा नैतिक जिम्मेवारी, अब यहाँ पनि नैतिक जिम्मेवारी।
नैतिकता कसैले देखाएनन्, फेरि जिम्मेवारी भन्ने तर कसैले देखाएनन् नैतिकता।
नैतिकता होइन, इमान्दारिता। नैतिकता छोड्नुहोस्, इमान्दारी के को, जनतातर्फको इमान्दारी, डेमोक्रेसीतर्फको इमान्दारी, र खास पार्लियामेन्टमा कसरी झुक्काउन पुगेने, जानी जानी झुकाइया छ त्यो पो त गर्नु। त्यो कमिटीका मान्छे सबैले किन पढेनन्? नम्बर वान, त्यो कहिले पढ्दैनन्। यता पढ्नु भयो पढ्ने, तपाईँ पढ्नु भयो पढेँ, ए ल हामीले पनि पढाएको छौँ, ठिक छ ठिक छ भने गरेँ। अब त्यसमा स्वार्थी मध्येलाई चाहिँ जानी जानी होइन हामीले त पढिसक्यौँ किन पढ्नु पर्थ्यो भन्ने कुरा आउँछ। खतिवडाजीले कमसेकम अध्यक्ष त डिटेलमा शब्द शब्द पढ्नुपर्छ। यस्तै बिल लग्दाखेरि जहिले पनि म धरानमा काम गर्दाखेरि मलाई थाहा छ, सरकारको चाहिँ नि कुनै पनि कामकाज गर्दाखेरि चाहिँ शब्द शब्दमा चाहिँ नि ध्यान दिनुपर्छ, एक एक वर्डमा दीर्घ र ह्रस्वसम्म पनि ध्यान दिनुपर्छ।
कमा फुलस्टप सबैमा ध्यान दिनुपर्ने हो।
एब्सोल्युटली। त्यसमा चाहिँ नि हेर्नुहोस्, यहाँ त पार्लियामेन्टमा पेस गरेको कुरा चाहिँ यहाँबाट सही गरेर ओके भनेर पठाइदिएछ, जब कि त्यत्रो बेइमानी भइरहेको छ।
फेरि पार्लियामेन्टबाट पनि बहुमतको साथ पास भयो, कसैले पढेनन्।
बस पढेन भने उनीहरूको विचार भने कमिटीले हेरिहालेछ। अब कमिटी भनेको त्यही हो, सबै निचोड निकालेर कमिटीले चाहिँ इनफ्याक्ट म दोष त कमिटीको मेम्बरलाई बढी दिन्छु त्यो पुरा संसदलाई भन्दा।
हो, यिनले पढ्नु पर्थ्यो, पैसा खाएका छन्, भत्ता खाएर बसेका छन्, पढ्नु पर्थ्यो। तर दोषी नै भन्यो भने ग्रेडिङ गर्दाखेरि चाहिँ त डेफिनेटली धेरै माथिल्लो तहको ग्रेडिङमा चाहिँ त कमिटी मेम्बर पर्छ। उनको त दायित्व नै चाहिँ उनले निचोड निकालेपछि अनि पार्लियामेन्टमा पेस गर्दाखेरि प्रायः गरेर पार्लियामेन्ट मान्छेले अब गरिसकेका छन्, आफ्नै पार्टीका मान्छे त्यहाँ छन्, भइहाल्यो, हामीले कति पो पढ्नुपर्छ भने त्यो हिसाबले जान्छ। गलत हो, गलत त गलत हो, तर यिनको जति बेइमानी छ यहाँ गलत छ, यिनको त्योभन्दा कम गलत त गलत त गलतै हो,
कम अथवा धेरै,
कम धेरै मात्रै हो, गलत त गलत हो। र दुइटैले चाहिँ यसमा जिम्मा पुरा लिनुपर्छ। दोषी सबै छन् यहाँ, कोही बढी कोही कम मात्रै हो। 1देखि 100सम्मको जिम्मेवारी भयो भने यहाँ कसैको पनि 70भन्दा कम चाहिँ छैन।
जस्तो नि कुलिङ अफ पिरियडकै विषयमा कुराकानी गर्दै गर्दा त्यो छानबिन समितिका केही सदस्यहरूसँग कुराकानी गर्दै गर्दाखेरि उहाँहरूले चाहिँ के भन्नुभयो भनेदेखि नेकपा एमाले निकटका सांसदहरू चाहिँ कर्मचारीहरूलाई बचाउन लाग्नुभयो अनि नेपाली कङ्ग्रेसका सांसदहरू चाहिँ आफ्नो सभापतिलाई बचाउन लाग्नुभयो। फिरेस्त नहुने रहेछ होइन,
यो त त्यही त हो नि, मैले त सुरुमै भने नि, यो मिलोमितो हो, यो त मिलोमितो, यो त
सत्य नहुने रहेछ भनेको अबदेखि अथवा योभन्दा अगाडि भएका चिजहरू जस्तो संसदीय छानबिन समिति भने क्लियर कट नआउने रहेछ, जे हो त्यो नलेखिने रहेछ प्रतिवेदनमा।
आउँदैन भने त्यो त कसरी आउँछ? त्यो भन्दैछु नि, नेपालको राजनीति नै खालि कम्प्रोमाइजमा गएको छ। न जनहित, न राष्ट्रहित, न त डेमोक्रेसीको हित आजको दिनमा त कुनै पनि छैन भने। त्यसरी माथिल्लो तहको पोलिटिक्समा चाहिँ त्यो छ भनेदेखि त्योभन्दा तलको कुराहरूमा, इकाइहरूमा कसरी तपाईँ आशा गर्न सक्नुहुन्छ? कहीँ पनि टुङ्गो लाग्दैन। अब भनौँ इक्जाम्पल, भ्रष्टाचारको कुरा गरौँ, वाइट बडी कहाँ पुग्यो, भुटानी प्रकरण कहाँ पुग्यो, अहिलेको छानबिन हाम्रो त्यो भिजिट भिजा कहाँ पुग्यो, सुनकाण्ड कहाँ पुग्यो, हाम्रो त्यो भेपिङ काण्ड कहाँ पुग्यो, ललित निवास कहाँ पुगेको छ, माधव नेपाललाई एकचोटि बयान चाहिँ ल्याएछ, हामीहरू के हुन्छ त्यहाँ। तर यतिवटा काण्ड एकपछि अर्को छ, कोही टुङ्गोमा पुगेको छ? पुग्दैन नि। Because तै भी चुप मै भी चुप, गुपचुप गुपचुप, किनभने आज तँ फस्या र म त्यहाँ फसाएँ भने भोलि तँ फस्छस्, म तँलाई फसाउँछु। सी, यो त लेनदेन कुरा।
भनेको छानबिन समिति जे बनेको छ, जे बन्नेवाला छ नि, योभन्दा अगाडि जे बने सही प्रतिवेदन कसैले लेखेनन्, आएन कसैको पनि।
कसै गर्दा पनि गर्दैन, लेख्यो पनि लेख्दैन, गर्दा पनि गर्दैनन्। यो सबै चाहिँ नि कसरी त्यसलाई बचाउने, किनभने उसलाई मैले आज बचाएँ भनेदेखि मलाई भोलि पऱ्यो भनेदेखि उनले मलाई बचाउँदैन। यो खालि आफ्नो आफ्नो बचाउको लागि गएका छन्। यो काले काले मिलेर खाउँ भाले भनिन्छ नि, हामीले भ्रष्टाचार कुरा गर्दा कि त्यही भन्छौँ हामीहरू, त्यही पोलिटिकल भ्रष्टाचार पनिमा पनि त्यही रहेछ। हामी मिलेर गरौँ, हामी आफैमा गुपचुप गुपचुप मिलाउँ भन्छ नि। जब मलाई डर कहाँ लाग्छ भने जहिले पनि शीर्षस्थ तिनजना माथिल्लो तहको नेतृत्व भेटेर भन्छ नि, मलाई डर लाग्छ। त्यो शीर्षस्थ माथि भेट्ने बित्तिकै त्यहाँ लेनदेन कुरा भइसक्यो, कसैलाई के हुँदैन कि त्यहाँ। त्यसैले बाहिर जाने एकदम दुश्मनी देखा जस्तो गर्छन्, र भित्र खाने ठाउँमा या पदको ठाउँमा सब मिलेका छन्।